नमस्कार। अन्जिर एउटा महत्त्वपूर्ण स्वादिलो र यो बेरी टाइपको फ्रुट हो। यहाँनिर चाहिँ अहिले अन्जिर मजाले बोटमै पाकिरहेको छ, देख्न सक्नुहुन्छ। अन्जिर बहुबीज भएको एउटा शक्तिवर्धक र बिरामी भएर मान्छे तिराएको मान्छेलाई यसले शक्ति प्रदान गर्ने एउटा राम्रो फ्रुटको रूपमा लिइन्छ। यसलाई चाहिँ फिग भनेर चाहिँ भन्छ, FIG fig अङ्ग्रेजीमा। नेपालीमा यसलाई विभिन्न खालको नामले चिन्ने गरिन्छ। नेपालीमा यसलाई कसैले बेडु भनेर भन्छन् भने कसैले खन्यो भनेर पनि भन्ने चलन चलाएको देखिन्छ। यो पहाडतिर पाइन्छ र यो लगाएको बुटा करिब आज 4 वर्षको भयो र यो एउटा बुटामा हामीले करिब करिब 10-15 केजी अन्जिर यो वर्ष चाहिँ हामीले निकाल्दैछौँ। अहिले लट्रमै अन्जिर चाहिँ फलिरहेको छ र एकदमै स्वादिष्ट छ यसको स्वाद। यहाँहरूलाई आज म फरक दिनमा फरक विषयवस्तुमा यहाँहरूलाई ज्ञानवर्धक कुराहरू दिन गइरहेको छु। एउटा एक विशेष प्रकारको फल, सायद यहाँहरूले कमैले नाम सुन्नुभयो होला। यो फलको नाम चाहिँ अन्जिर भनेर चाहिँ भन्छ, FIG fig अङ्ग्रेजीमा। र यो फल चाहिँ बेरी टाइपको फल हुन्छ र यसको सुरुमा सानो सानो बडहरू चाहिँ पलाउँछ, यस्तो खालको बडहरू चाहिँ सानो सानो आउँछ भने पछि बिस्तारै यो पाकेर गाढा हरियो हुन्छ र पाकिसकेपछि यस्तो खालको भान्टा कलरको अथवा बैजनी कलरको चाहिँ कलर यसमा डेभलपमेन्ट हुन्छ। यो लगाएको करिब 2-3 वर्षमै यसले चाहिँ फल दिन्छ। हाम्रो करिब एउटा बुटा छ र एउटा बोटमा करिब करिब अहिले 10-15 केजी चाहिँ अन्जिर फलिरहेको छ। यो खानाका लागि, स्वादको लागि अत्यन्त स्वादिलो, मिठो, राम्रो। यसलाई चाहिँ चराहरूले पनि धेरै मन पराउने फलको रूपमा लिइन्छ र यो अन्जिर स्वास्थ्यवर्धक र पोषणयुक्त फलको रूपमा लिइन्छ। यसले थुप्रै खालका चाहिँ शक्तिहरू चाहिँ हाम्रो शरीरमा दिन्छ। विभिन्न भिटामिन मिनरल्सहरू चाहिँ योबाट प्राप्त हुन्छ भने प्रशस्त मात्रामा फाइबरहरू प्राप्त हुन्छ। यसमा बहुबीज हुने भएको हुनाले देख्न सक्नुहुन्छ, यहाँ चराले खाएको मैले केन्द्रित गरेर देखाउन चाहन्छु। यसको भित्र हेर्नुभयो भने यस्तो खालको बीजहरू असङ्ख्य मात्रामा बीजहरू हुन्छ। बहुबीज भएको हुनाले यो हामीले खानाले चाहिँ हाम्रो पेट सफा हुन्छ र आन्द्रामा लेसिलो टाँसिएको वस्तुहरूलाई चाहिँ यसले वास गर्ने काम चाहिँ गर्छ। र यो बुटा हेर्नुहोस्, यहाँ चाहिँ जमिनबाट करिब करिब हामीले 75 सेन्टिमिटर माथि यसको मेन वृत्तलाई हामीले रिमुभ गरिदिएका थियौँ र त्यसपछि यसका 3वटा हाँगाहरू चाहिँ फैलिएको छ। यो हामीले तराईदेखि पहाडसम्म, उच्च पहाडसम्म पनि यसको खेती गर्न सक्छौँ र योबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। र यसलाई हामीले पाकेको फलको रूपमा खान सक्छौँ एउटा भने, अर्को चाहिँ यो पाकेको, धेरै पाकेको फलहरूलाई ड्राई गरेर, सोलर ड्रायरमा राखेर ड्राई गरेर र यसबाट किसमिस बनाउन सकिन्छ। जस्तै हामीले अङ्गुरको किसमिसहरू चाहिँ प्राप्त गर्छौँ, त्यस्तै गरी चाहिँ यसलाई चाहिँ किसमिस बनाउन सकिन्छ। उक्त किसमिस जस्तो सुकेकोलाई चाहिँ प्रेस गरेर चाहिँ सानो पैसा आकारको, ल यसलाई चाहिँ हाम्रो मेटलको जुन पैसा हुन्छ त्यस्तो खालको चाहिँ पैसा आकारको हामीले यसलाई चाहिँ सुकाएर प्रेस गरेर चाहिँ यसमा भएको मोइस्चर झारेर यसलाई त्यसरी चाहिँ तयार गर्न सकिन्छ। यदि त्यसरी चाहिँ हामीले सुकाएर राख्दाखेरि चाहिँ यो एकदमै महँगो जान्छ बजारमा। यो यसको चाहिँ पोस्ट हार्भेस्ट आयु पनि लामो हुन्छ। यो विश्व बजारमा यो धेरै खपत हुने फलहरूमध्ये यो फललाई चाहिँ लिने गरिन्छ। करिब करिब यो फलको चाहिँ हामीले 4-5 हजार रुपियाँ केजी ड्राई गरेको चाहिँ किसमिसको रूपमा चाहिँ पाउँछौँ भने यसलाई चाहिँ हामीले चाहिँ काँचै फ्रुटको रूपमा चाहिँ अहिले मेरो फर्मबाट, इशान कृषि पशुपन्छी फर्मबाट करिब 500 रुपियाँ केजीको दरले हामीले बिक्री गरिरहेका छौँ। र यो त्यस्ता व्यक्तिहरूले खाने फल हो जुन चाहिँ बिरामी हुनुहुन्छ र बिरामी भएर लामो समयसम्म थल्लिरहेको अवस्थामा बिरामी चाहिँ उठ्न नसकिरहेको अवस्था छ भने त्यस्तो अवस्थामा यो फल खानाले एकदमै राम्रो र स्वस्थकर मानिन्छ। त्यस कारणले चाहिँ यहाँहरूले यो अन्जिरको बारेमा सुन्नु भएको छ कि छैन? नसुनेको भए यही भिडियोलाई चाहिँ एउटा आधार बनाएर तपाईहरुको घरबारी बगैँचामा पनि अन्जिर फल रोप्न सक्नुहुन्छ। यो फर्महरूमा विभिन्न नर्सरीहरूमा चाहिँ यसको बिरुवाहरू चाहिँ पाइन्छ। त्यस कारणले चाहिँ यहाँहरूले त्यो बिरुवाहरू ल्याएर लगाउन सक्नुहोला। यो चाहिँ करिब 6 बाई 6 मिटरको फरकमा चाहिँ लगाउन सकिन्छ। अब यसलाई हामीले लगाएको करिब 4 वर्षको बुट्टा भएको छ। हामीले लगाएको 2-2.5 वर्षदेखि नै यो अन्जिर फल्न सुरु गरेको थियो र फले सुरुमा यसका चाहिँ 100-200वटा फलहरू थिए भने अहिले चाहिँ यो लट्रम्मै फलेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै यो अहिले ज्येष्ठ महिनाको आज 11 गते यो अन्जिर यसरी पाकिरहेछ तराई क्षेत्रमा, जसको हिसाब गरेर चाहिँ साध्य छैन। यसलाई चराले पनि एकदमै मनपर्छ। चराबाट जोगाउनका लागि यहाँहरूले नेटिङको व्यवस्था गर्न सक्नुहुन्छ। यसमा चाहिँ झुल लगाउन सकिन्छ। यसरी चाहिँ लगाएर यसको फलहरूलाई हामीले सुरक्षित गर्न सक्छौँ साथीहरू। र यसलाई पाकेको फलहरूलाई यहीँ चाहिँ बीजहरू चाहिँ तयार गरेर हामीले यसको नर्सरी राख्न सक्छौँ। र यसरी हामीले चाहिँ यी फलहरूलाई चाहिँ परिपक्व हुन दिएर यसको बीजहरू चाहिँ राखेर पनि हामीले योबाट चाहिँ अन्जिर उत्पादन गर्न सकिन्छ। र विदेशतिर यो फल चाहिँ धेरै महत्त्वपूर्ण, धेरै पौष्टिक हिसाबले विदेशीहरूले लिने गर्छन् र यसलाई खाने गर्छन्। हामीले दैनिक दुईवटा अन्जिर, दुई चारवटा अन्जिर खानाले हाम्रो स्वास्थ्य राम्रो हुन्छ। जस्तै an apple a day doctor away भनेर चाहिँ जुन भन्ने भनाइ छ, त्यस्तै an anjeer a day two fruits eat always। हामीले चाहिँ प्रत्येक दिनमा दुईवटा चारवटा फलहरू चाहिँ खायौँ भने हामीलाई सानोतिनो रोगहरू लाग्दैन। त्यस्तो शक्तिवर्धक खानेकुराको रूपमा अथवा फ्रुटको रूपमा यसलाई लिन सकिन्छ। यसको व्यावसायिक खेतीको राम्रो सम्भावना छ। यहाँहरूले तराईमा पनि यसलाई खेती गर्न सक्नुहुन्छ, पहाडमा पनि खेती गर्न सक्नुहुन्छ, मध्य पहाडमा उच्च पहाडसम्म खेती गर्न सकिने फलको रूपमा यसलाई लिइन्छ। र जङ्गलमा पाइने टुवाटे भन्दा यो चाहिँ विकास गरिएको र यसलाई चाहिँ क्रस गरेर निकालिएको हुनाले यो चाहिँ यसको फलको साइज चाहिँ ठुलो छ र स्वादिष्ट पनि छ। र हेर्दाखेरि चाहिँ जङ्गलमा पाइने बेडु जुन भनेर भन्नुहुन्छ त्यो बेडु जस्तै देखिए तापनि यो फल चाहिँ जङ्गलमा पाइने भन्दा अलिकति साइजमा पनि ठुलो र खानालाई पनि मिठो स्वाद रहेको हाम्रो यसका उपभोक्ताहरूले चाहिँ यसलाई बताउनु भएको, के अरे अनुभव सेयर गर्नुभएको छ। र यसलाई धेरै गोडमेलको आवश्यकता पर्दैन। यहाँहरूले यसलाई यसको बेर्नाहरू चाहिँ खाडल खनेर तपाईँको चाहिँ लगभग आधा मिटरको खाडल खन्ने र खाडल खनेर कम्पोस्टहरू 20-25 केजी कम्पोस्ट, त्यसै गरी चाहिँ यसमा कम्पोस्ट मलहरू र डिएपी, युरिया, पोटासहरू मलहरू चाहिँ थोरै थोरै हाम्रो चाहिँ 20 ग्राम युरिया, 30 ग्राम डिएपी, 20 ग्राम चाहिँ पोटास राखिदिनु भयो भने र बेर्ना यसलाई लगाइदिनु भयो भने यो चाहिँ यो मजाले बिरुवा चाहिँ हुर्कन्छ। र हुर्किसकेपछि यसलाई काँटछाँट गर्नुपर्ने हुन्छ। एकचोटि यो पतझड बिरुवा भएको हुनाले यो चाहिँ पुस माघमा यसको पात झर्ने गर्छ। त्यसपछि पालुवा सँगसँगै यसका चाहिँ फलका बडहरू पनि आउने भएको हुनाले यहाँहरूले चाहिँ अन्जिरलाई त्यस बेला काँटछाँट गर्नुपर्ने हुन्छ। र यसको आकृति मिलाउनका लागि हामीले सुरुमै तालिम दिनुपर्ने हुन्छ र हामीले कस्तो आकारमा ल्याउने फललाई, फलको बोटलाई भन्ने कुरा चाहिँ यहाँहरूले विशेष ख्याल गरिदिनु पर्ने हुन्छ। त्यही अनुसार हामीले यसलाई चाहिँ ओपन खुल्ला केन्द्र प्रणाली सिस्टमबाट चाहिँ यसलाई काँटछाँट गरेका थियौँ। र यो काँटछाँट गरेको गरिएन भने यो चाहिँ ठुलो हाँगा बिँगा फलाउँछ र यो चाहिँ पछि फलहरू टिप्न गाह्रो हुन्छ। यो गत साल हामीले यो माघमा यहाँ चाहिँ पुर्निङ गरेका थियौँ, यो काटेको भाग हो, यसरी चाहिँ पुर्निङ गरेका छौँ। र यसरी चाहिँ हामीले अन्जिरको खेती तराईमा पनि गर्न सक्छौँ भन्ने एउटा सफल उदाहरण यो ईशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दिया बनिसकेको छ। र यहाँहरूले पनि यस्तै तरिकाले अन्जिर खेती गर्न चाहनुहुन्छ भने यहाँहरूले प्रविधिहरू हामीसँग लिन सक्नुहुनेछ र हामी यसमा सफल भइसकेका छौँ। र अब यसको चाहिँ प्रोसेसिङ कसरी गर्ने भन्ने विषयमा थोरै म आगामी दिनमा पनि यस्तै रमाइलो भिडियोहरू चाहिँ बनाउनेछु र यसको प्रोसेसिङको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछु। अब हामी यहाँ पाकेको अन्जिरभरि टिपिसकेका छौँ र यसबाट हामीले ड्राई किसमिस बनाउन गइरहेका छौँ र यसलाई सर्वप्रथम हामी टिपेर सफा गर्छौँ र त्यसपछि आएर चाहिँ यसलाई हामी सियो र धागोको सहायताले यसलाई माला बनाउँछौँ र त्यो मालालाई हामी घाममा सुकाउँछौँ र यसरी चाहिँ 5-7 दिन हामीले यसलाई घाममा सुकाइसकेपछि यसमा भएको चिस्यान एकदमै न्यून बनाउँछौँ र पर्याप्त मात्रामा घाम लाग्ने ठाउँमा हामीले मालाहरूलाई सुरक्षितसँग राख्नुपर्छ। फेरि सुकाएको ठाउँमा पनि चराहरूले यसलाई चाहिँ बढी दाबी गर्ने भएको हुनाले चराहरूबाट पनि यहाँहरूले चाहिँ जोगाउनु पर्ने हुन्छ। र पहिलोपटक हामीले चाहिँ यो इशान कृषि पशुपन्छी फार्ममा यो अन्जिरलाई उत्पादन गरेर यसको ड्राई किसमिस बनाउन गइरहेका छौँ र अब यहाँहरूलाई यो तयार भइसकेपछि फेरि हामी देखाउनेछौँ र कसरी हामीले चाहिँ यो किसमिस तयार भयो भनेर। र यसरी हामीले फलफुल यो तराई क्षेत्रमा अन्जिरलाई लगाएर यसको ड्राई किसमिस बनाएर पनि हामीले व्यावसायिक रूपमा चाहिँ यसबाट प्रतिफल लिन सक्छौँ र यसका फाइदाहरू चाहिँ बारेमा चाहिँ जानकारी लिन सक्छौँ। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ अन्जिरको व्यावसायिक खेती गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामीले नयाँ नयाँ बालीहरूमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ ज्ञानहरू चाहिँ लिएर आएका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले इशान कृषि पशुपन्छी फार्ममा रहेको यो अन्जिर हेरिसकेपछि एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला र भिडियो मन परेमा चाहिँ कमेन्ट गरिदिनु होला। र आगामी दिनमा हामीले यस्तै अझै थप नयाँ विषय वस्तुमा ल्याएर चाहिँ ज्ञानहरू चाहिँ सेयर गर्नेछौँ। त्यति बेला तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु भयो च्यानललाई भने, हाम्रो कृषि प्रविधि च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँको नोटिफिकेसन आउनेछ र यहाँहरूले चाहिँ यस्तै थप नयाँ ज्ञानहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र जसले गर्दा चाहिँ कृषिमा अलिकति भए पनि प्रविधिहरू सेयर गर्नमा कृषि प्रविधि युट्युब च्यानल अहिले पछिल्लो समयमा हामी काम गरिरहेका छौँ। र म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख, म कृषि अधिकृत भएको हुनाले यहाँहरूले चाहिँ यस्ता यस्ता कुराहरू सेयर गर्नका लागि यो हाम्रो कृषि प्रविधि युट्युब च्यानल, इशान कृषि फार्म युट्युब च्यानल, त्यसै गरी चाहिँ एकराज ओली फेसबुक मार्फत चाहिँ थुप्रै कुराहरू चाहिँ हामीले सेयर गरिसकेका छौँ र गर्नेछौँ भन्ने बाचाका साथ यहाँहरूलाई चाहिँ आजको यो अन्जिर खेती सम्बन्धी सानो भिडियो यहीँ यति नै गर्न चाहन्छु। यहाँलाई प्रविधि चाहिएमा हामीलाई सम्झनुहोला। धन्यवाद।